मान्य सदस्यज्यूहरू, प्रतिनिधि सभा 2082 को पहिलो अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यज्यूहरूको के आपत्ति हो? आज बैठकको प्रारम्भिक दिन हो। हामीले प्रतिनिधि सभा नियमावली पारित गर्न अझै बाँकी छ। त्यसैले यसलाई चाहिँ नि अलिकति आजलाई शान्तपूर्ण, कुनै विवाद नभइकन अगाडि चलोस् भन्ने हाम्रो हिजोको छलफल पनि हो। त्यसैले म मान्य सदस्यहरूलाई आग्रह गर्छु, बसिदिउँ। मान्य सदस्यहरू बस्नु भएन, त्यसैले यो आफ्ना विचारको अभिव्यक्तिको थलो हो। संसदलाई शून्यतामा लानु पनि एकतिर उपयुक्त होइन भने अर्कोतिर आजको प्रथम दिन कुनै पनि किसिमको विवाद नभइकन प्रक्रियागत रूपले चलोस् भन्ने संसदको धारणा पनि हो। तैपनि मान्य सदस्यजीलाई 2 मिनटभित्र आफ्नो कुरा अभिव्यक्त गर्नको निम्ति म समय दिन्छु। मान्य गुरु बराल, त्यहीँबाट हो। माइक भयो।
माननीय अध्यक्षज्यू, माननीय प्रधानमन्त्री लगायत सबै मन्त्रीज्यूहरू, मान्य सदस्यहरू, आज देशमा संविधानको बरखिलाफ गतिविधिहरू भइरहेका छन्। नेपालको संविधान भाग 3 को मौलिक हक र कर्तव्यसँग सम्बन्धित विषयको धारा 16 ले हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक रहेको छ।
समय हेरौँ है, समय
धारा 17 ले नागरिकको स्वतन्त्रताको हक रहेको छ र धारा 18 ले समानताको हक प्रदान गरेको छ। अध्यक्षज्यू, हजुर मार्फत म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु कि अहिले देशमा जति घटनाहरू घटिरहेका छन्, यो घटनाहरू संवैधानिक रूपबाट उचित छन्।
तपाईँले गर्नुहोस्।
पूर्व प्रधानमन्त्री तथा पार्टीको अध्यक्ष केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसको नेता रमेश लेखकलाई फौजदारी कार्यविधि 181 र 82 लाई गलत ढङ्गले प्रयोग गरेर आज बन्दी बनाइएको छ। यो गम्भीर आपत्तिको विषय छ। यो विषयलाई लिएर देशव्यापी विरोध प्रदर्शन भइरहेको छ। काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा शान्तिपूर्ण प्रदर्शन गर्दा आज सरकारले निर्मम दमन गरेको छ। अहिले यहीँ उपस्थित हुनुभएको माननीय सदस्य द्वय, अहिले यहाँ माननीय साजिदा सिद्दिकी, त्यस्तै गरी विष्णुमाया विक, उहाँहरूलाई गम्भीर घायल बनाइएको छ। म अध्यक्षज्यू मार्फत मान्यहरूलाई एकपल्ट उभिदिन अनुरोध गर्न चाहन्छु। उहाँहरूको घाउ, उहाँहरूको चोट किन लाग्यो, कसले लगायो? म गृहमन्त्रीज्यूलाई यस विषयमा छानबिन गर्न र यो दोषीलाई कारवाही गरी किनारा लगाउन अनुरोध गर्न चाहन्छु। यस्तै गरी पार्टीको नेकपा एमालेको सुर्खेतको पार्टी कार्यालयमा प्रवेश गरेर जिल्ला पार्टीका नेता लगायत दर्जनौंलाई घाइते बनाइएको छ। राजधानीमा पार्टीका केन्द्रीय सदस्य लगायत दर्जनौं आज घाइते हुनुहुन्छ, चोटपटक लागेको छ, टाउकोमा टाँका लगाइएको छ, हात भाँचिएको छ।
2 मिनट
यसरी देशको संविधानको बरखिलाफ जे गतिविधिहरू भइरहेका छन् यो अत्यन्त निन्दनीय छ, आपत्तिजनक छ र यो संविधान अनुसार देश चलोस्, हामी यसको अपेक्षा राख्दछौँ।
गर्नु।
र आजै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, पूर्व गृहमन्त्री रमेश लेखकको तुरुन्त रिहाईको माग गर्दछौँ, घाइतेहरूको उपचारको माग गर्दछौँ र जसले मान्य सदस्यहरूलाई गम्भीर घाइते बनायो यसको यथोचित छानबिन गर्ने र कानुन अनुसार दुईटा कानुन लाग्दैन मान्य सदस्यज्यू।
मान्य सदस्यज्यू, समय सिद्धिएको आगमत गराउन चाहन्छु।
आज कानुन अनुसार एकातर्फ फौजदारी कार्यविधिको 81 र 82 प्रयोग गर्ने कुरा एकातर्फ भएको छ, अर्कोतर्फ त्यही कार्यविधि माथि त्यो प्रतिवेदनको अर्को खण्ड अर्थात् 24 गतेको खण्डको बारेमा आज कतै कुनै कुरा उल्लेख गरिएको छैन र त्यसको बारेमा छानबिन गर्नुपर्छ भनिएको छ, नयाँ कार्यदल बनाउनुपर्छ भनिएको छ। यस खालको एउटा घटनासँग जोडिएर दुई खालका द्वैधार्थ राख्ने कुराहरू अत्यन्त गम्भीर छन्।
मान्य सदस्यज्यू, छोट्यौँ अब।
यस अर्थमा नेपाल सरकारको यस विषयमा गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्दछु र अध्यक्ष मार्फत यो गम्भीरताले लिएर आवश्यक हस्तक्षेप बन्द गर्ने, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको अविलम्ब रिहाई गर्ने र यो देशमा शान्तिपूर्ण प्रदर्शन गर्ने मौलिक अधिकारलाई पूर्ण रूपमा बहाल गर्नको लागि ग्यारेन्टी गरियोस् भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, सम्मान्य राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2082 12 16 गतेको सिफारिसमा सम्वत 2082 साल चैत्र 19 गते बिहिबारको दिन 2 बजे सङ्घीय संसद भवन सिंहदरबारमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल, मिति 2082 चैत्र 16। मान्य सदस्यहरू, अब राष्ट्र हित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि भएका विभिन्न आन्दोलनका साथै जेनजी आन्दोलनमा जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न 1 मिनट उठेर म मौन धारणा गरौँ। धन्यवाद। मान्य सदस्यहरू, म केही कुरा राख्न चाहन्छु। सर्वप्रथम यस सभाको पहिलो अधिवेशनको पहिलो बैठकमा पाल्नुभएका सम्पूर्ण मान्य सदस्यहरूमा हार्दिक स्वागत गर्दछु। मान्य सदस्यहरू, 2015 सालको ऐतिहासिक प्रथम संसदीय निर्वाचनपछि अत्यधिक बहुमतसहित गत फागुन 21 गते सम्पन्न सङ्घीय प्रतिनिधि सभा निर्वाचनबाट राजनीतिक स्थिरता, दण्डहीनता को अन्त्य, सुशासन, नीतिगत भ्रष्टाचारको निवारण, भ्रष्टाचार मुक्त समाज र विधिको शासन स्थापनाको खोजीमा ऐतिहासिक सफलताको रूपमा प्राप्त यो गौरवमय सङ्घीय प्रतिनिधि सभामा हामी उपस्थित भएका छौँ। सर्वप्रथम म यस गरिमामय सदनका सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू लगायत बहालमा हुनुभएका सम्पूर्ण मन्त्री परिषदका माननीय मन्त्रीहरूमा हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्दछु। पटक पटक नेपाली जनताको सम्मान, स्वाभिमान र राष्ट्रहितको लागि लोकतान्त्रिक आन्दोलनहरूमा र गत भदौ 23 गतेको जेएनजी आन्दोलनमा जीवन आहुति गर्नुभएका सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। जननिर्वाचित संसद जनताको सार्वभौम अधिकारलाई प्रतिनिधित्व गर्ने लोकतन्त्रको प्रमुख आधारथलो हो। नेपाली जनताको ताजा जनादेशबाट गठित यो प्रतिनिधि सभालाई आम जनताले पूर्ण आशा, विश्वास, भरोसा र उत्सुकता साथ हेरेका छन्। जनताले सरकार मात्र परिवर्तन खोजेको होइन, सरकारसँगै शासन सञ्चालनका आमूल रूपमा संस्कार र संस्कृतिको परिवर्तन पनि खोजेका छन्। मन्त्री परिषदले हालै सार्वजनिक गरेको आफ्नो 100 बुँदे शासकीय सुधार सम्बन्धी पहिलो कार्यसूची स्वागतयोग्य छ र यसको कार्यान्वयनको लागि समन्वय, समर्पण र निष्पक्षताको जरुरी छ। यो सम्मानित सदनमा विभिन्नता हुनु स्वाभाविक छ र विभिन्नतामा अभिन्नता नै लोकतन्त्र हो। नेपालको संविधान यसको समावेशी समानतावादी जनताको सर्वोच्चताको भावनाप्रति हामी सबै आफ्नो आफ्नो स्थानबाट अभिन्न रूपमा निष्ठावान छौँ। तसर्थ तोड्ने होइन जोड्ने, सबै पक्षलाई समेट्ने, उत्तेजना होइन चेतना, आवेग होइन विवेक प्रयोग गर्दै आजको राष्ट्रिय चाहना सम्बोधन गर्न जरुरी छ। संविधान र संवैधानिक अधिकारको रक्षा, विधि र प्रक्रियाको पालनामा समर्पित हुँदै जनआस्था र आशालाई व्यावहारिक नीति योजना र परिणाम मार्फत सम्बोधन आजको आवश्यकता हो। मान्य सदस्यहरू, समय समयमा राजनीतिक पद्धतिमा परिवर्तन आयो, तर पद्धति अनुरूप प्रवृत्तिमा परिवर्तन आएन। देशले पटक पटक प्रतिनिधि सभाको असमयमै विघटन भोग्नुपर्दा मुलुकको शासन प्रशासनमा अन्यल, अस्थिरता, अनिश्चितता मात्र होइन, अवाञ्छित विसङ्गति, विकृति र समस्याहरूले गर्दा राष्ट्रिय जीवनमै असर पर्न गयो। संवैधानिक संस्थाहरूको निष्पक्षता, स्वायत्तता, पारदर्शितामा विश्वसनीयताका ह्रास हुँदै गयो। संसदीय अभ्यासमा आइपरेका त्यस्ता असरले नीति निर्माण, कानुन तर्जुमा, सरकारलाई जनउत्तरदायी बनाउने काममा पनि गम्भीर असर पुग्यो। यस प्रकारका गतिविधिहरूमा अब पूर्ण विराम लाग्नुपर्ने जनताले दिएको यो स्पष्ट जनादेश हो। विकास, अर्थतन्त्र र सुशासनसँग सम्बन्धित विधेयकहरू प्राथमिकताका साथ पारित गर्नुपर्ने राजनीतिक अस्थिरता, उही पुरानै विचार, प्रवृत्ति र बानी देखेर दिक्क भएका जनताले नयाँ सरकारसँग नयाँ संस्कार र नयाँ संस्कृति र प्रवृत्ति खोजेका छन्। संसदीय बहसको आफ्नै कायदा कानुन संहिता छ। बहसमा प्रस्तुत हुने भाषा, शैली र अभिव्यक्तिले निश्चित मर्यादा र संस्कार र सभ्यताको परिधि खोज्दछ। यसको गरिमा र प्रभावकारिताको लागि असंसदीय शब्द वा अभिव्यक्तिलाई प्रचलनमा नल्याउन परिभाषित गरेको छ। शिष्ट, मर्यादित र जिम्मेवार व्यवहारका साथ मान्य सदस्यहरूबाट यसको अनुपालन गरेर संसदको मर्यादा, प्रभावकारिता र गरिमा बढाउनु हुनेछ भन्ने कुरा मैले पूर्ण विश्वास लिएको छु। वाद, प्रतिवाद र संवाद नै लोकतन्त्रको आत्मा हो। सत्ता पक्ष र प्रतिपक्षको संरचनागत विशेषता हो। देशको साझा मामिला र जनसरकारको विषयमा दलीय सहमति र सहकार्य हुनुपर्ने कैयौँ विषय छन्। प्रतिपक्षको विरोधले सरकारलाई सही बाटोमा चल्न रचनात्मक योगदान पुर्याउनुपर्छ। बहुविचारधारा, मौलिकता र निर्णय उन्मुख बहस संसदको स्वाभाविक आकर्षण मानिन्छ। विचार र बहसमा तीव्र घर्षण र कटुताले हामीलाई कहिलेकाहीँ तिक्तताको अनुभव पनि गराउन सक्ला, तर वैचारिक घर्षणबाट निस्कने सुन्दर निचोड नै लोकतन्त्रको सम्पदा हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। प्रतिनिधि सभालाई समाधान सभा बनाउने क्रममा आउने यस्ता अवस्थालाई सहज रूपमा लिनु लोकतान्त्रिक संस्कार हो। त्यसैले बदला होइन, बदल्ने महत्वाकांक्षा र व्यावहारिकता, आदर्श यथार्थताको सम्बोधन जरुरी छ। मान्य सदस्यहरू, हामी कोही कसैका शत्रु छैनौँ। हाम्रो साझा शत्रु भनेकै जनताले भोगेको गरिबी, अशिक्षा, बेरोजगारी, महँगी, रोग व्याधि, शासकीय दुर्बलता देशको सामर्थ्यलाई प्रत्यक्ष असर पुर्याइरहेका विकृतिहरू हुन्। यसबाट मुक्ति र समृद्धि पाउन जनताले यो संसदमाथि ठूलो भरोसा राखेका छन्। निरपेक्ष गरिबी रेखामुनि का उपेक्षित र सीमान्तीकृत समुदायलाई सामाजिक न्याय र सुरक्षाको प्रत्याभूति र आयको सुनिश्चिततातर्फ राष्ट्रको सम्पूर्ण ध्यान केन्द्रित हुनु जरुरी छ। बदलिलो र प्रतिकूल विश्व परिवेशमा जटिलता, द्वन्द्व र अशान्ति उन्मुख हुँदै गएको हाम्रो स्थितिमा हामी नेपाली बीच अझ सम्पूर्ण एकताको आवश्यकता बढेको छ। जुन प्रकारले राजनीतिक दायरा फराकिलो हुँदै आयो, त्यसै अनुपातमा आर्थिक विकासको दायरा फराकिलो हुन सकेन। आर्थिक क्षेत्रको सङ्कुचनलाई फराकिलो दायरा दिनु यो सम्मानित सदनको दायित्व हो भन्ने मैले मानेको छु। इमानुएल कान्टले भने जस्तो मान्छेले स्वतन्त्रता तब हासिल गर्छ जब उसले कुनै व्यक्तिको आदेशको पालना नगरी कानुनको मात्र पालना गरे पुग्छ। अहिले वास्तवमा सम्पूर्ण नेपाली समाजले खोजेको यस्तै हो भन्ने मलाई लाग्छ। हाम्रो लोकतन्त्र र संसदको अभ्यन्तर चाहना पनि यही हो। प्रतिनिधि सभाको गठनको ताजा परिस्थितिमा सभामुख लगायत पदाधिकारीहरू नियुक्ति, संसदीय समिति गठन आदि कार्यहरू हुन बाँकी नै छ। आपसी संवाद, समझदारी, सहकार्यबाट यी सबै कामहरू सौहार्दपूर्ण तरिकाले सम्पन्न हुने मैले विश्वास लिएको छु। अन्त्यमा नवगठित सरकार र प्रतिनिधि सभाको पूर्ण सफलता र प्रभावकारितामा पनि कुनै कमी नआउने कुरा मैले विश्वास लिएको छु। धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र र सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलजीले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभाका मान्य सदस्य श्री बालेन्द्र शाहज्यूलाई नेपालको प्रधानमन्त्री पदमा मिति 2082 12 13 गते नियुक्ति गर्नुभएको बेहोरा अनुरोध गर्दछु। महादेव पन्त सचिव, मिति 2082 12 13। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको सिफारिसमा मिति 2082 12 13 गते देहाय बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। प्रथम 1 नम्बर बालेन्द्र शाह प्रधानमन्त्री, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। 2 डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ। 3 सुदन गुरुङ मन्त्री गृह। 4 शिशिर खनाल मन्त्री परराष्ट्र। 5 सुनिल लम्साल मन्त्री भौतिक पूर्वाधार तथा यातायात सहरी विकास। 6 विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ। 7 खड्गराज पौडेल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। 8 सस्मित पोखरेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद। 9 निशा मेहता मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी। 10 डाक्टर विक्रम तिमल्सिना मन्त्री सञ्चार तथा सूचना प्रविधि। 11 प्रतिभा रावल मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। 12 सोभिता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला। 13 श्री गीता चौधरी मन्त्री कृषि तथा पशुपन्छी विकास, वन तथा विभाग, वन तथा वातावरण। 14 श्री दीपक कुमार शाह मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। 15 श्री सीतावादी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। महादेव पन्त मिति 2022 12 15। 2082 12 15। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 104 बमोजिम प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र अन्य काम कारबाही नियमित एवं प्रभावकारी बनाउन यस प्रतिनिधि सभाले सभाको नियमावली नबनाएसम्मका लागि प्रतिनिधि सभा नियमावली 2079 बमोजिम सभाले आफ्ना काम कारवाही गर्ने प्रस्तावलाई बैठक समक्ष स्वीकृतिको लागि पेश गर्दछु। यो प्रस्ताव सर्वसम्मतिबाट पारित भएको हुन्छ हुन्न, सबैको ताली आएको छ। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ हाललाई प्रतिनिधि सभा नियमावली 2079 बमोजिम सभाको काम कारवाही गर्ने प्रस्ताव सर्वसम्मतिबाट स्वीकृत भएको घोषणा गर्दछ। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न निम्नलिखित मान्य सदस्यहरूलाई मनोनयन गरेको बेहोरा जानकारी गराउँछु। मान्य आर्यन राई, माननीय गङ्गा छन्त्याल, मान्य ताहिर अली भाट, मान्य बासना थापा, मान्य विश्वराज पोखरेल, मान्य यज्ञबहादुर बोगटी, मान्य बलावती शर्मा। मान्य सदस्यहरू, अब यस सभाको पहिलो अधिवेशनको अवसरमा दलीय प्रतिनिधित्वको आधारमा बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त भएको छ। अब म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य रवि लामिछानेलाई बोल्न समय दिन्छु। उहाँको समय 25 मिनट। उहाँले।
सभाध्यक्ष महोदय, जनताबाट अनुमोदित भएर आउनुभएका सम्पूर्ण माननीय सदस्यहरूलाई यो सम्मानित सदनमा हार्दिक स्वागत गर्न चाहन्छु। यो संसद राष्ट्र निर्माणका शहीदहरूदेखि जेनजी शहीदसम्मका बलिदानको सन्तान हो। म ती सम्पूर्ण शहीदहरूप्रति शिर झुकाएर श्रद्धापूर्वक श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाली जनताले यसपटक ऐतिहासिक रेकर्डका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 2/3 मतादेश दिएका छन्। म जनतालाई आभार मात्र प्रकट गर्दिन, यही रोस्ट्रमबाट प्रतिज्ञा गर्छु, यो मतादेशको गुण हामी जिम्मेवारी पूरा गरेर तिर्नेछौँ। यो मतादेशमा जनताको आशा पनि छ, आक्रोश पनि छ। मलाई थाहा छ, हामीले पाएको मत समर्थनको मात्र होइन, परिवर्तनको मत हो। हामीलाई जनताले दिएको म्यान्डेट सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न हो। म गर्वका साथ भन्न सक्छु, हामीले बदल्न सुरु गरिसकेका छौँ। सभाध्यक्ष महोदय, सत्तारूढ दलको सभापतिका रूपमा अब हामीले बोलेर मात्र पुग्दैन। मैले मात्र होइन, रासोपाका हरेक माननीयले कामबाटै आफूलाई, पार्टीलाई र सरकारलाई प्रमाणित गर्नुपर्छ। अब हामी राम्ररी बोल्नुभन्दा पनि हाम्रा कामहरू र सरकारका कामहरू आफै अत्यन्त राम्रोसँग बोल्नेछन् र ती बोल्न सुरु गरिसकेका कुरा फेरि पनि म निवेदन गर्न चाहन्छु। सभाध्यक्ष महोदय, हामीलाई हनिमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। अब कर्मचारी तन्त्र सहित सिङ्गो देशले यो रफ्तारसँग गति मिलाउनुको विकल्प छैन। हामी आफ्ना मात्र होइन, जायज छन् भने विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिन तयार भएर आएका छौँ र यसको सार्वजनिक घोषणा हामीले गरिसकेका छौँ। सभाध्यक्ष महोदय, सरकारका प्राथमिकता, योजना र दिशा सविस्तार सम्माननीय प्रधानमन्त्रीज्यूबाटै आवश्यक परे बोलेर र आवश्यक नपर्दा नबोलेरै कामबाट प्रस्तुत हुने कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउनेछु। र म आज केवल केही राजनीतिक विषयमा प्रवेश गर्न चाहन्छु। सभाध्यक्ष महोदय, यो सम्मानित संसदमा यसअघि पनि पटक पटक एकल बहुमतका सरकार नबनेका होइनन्, तर ती सरकारहरू इतिहासका अङ्क बने, इतिहास बदल्ने औजार बन्न सकेनन्। किन सकेनन्? दृष्टिकोणमा समस्या थियो कि प्राथमिकतामा, पारदर्शिता र जवाफदेहितामा कमजोरी थियो कि कार्यान्वयनमा? किन अवसरहरूलाई परिणाममा बदल्न सकिएन? हामी इतिहासबाट सिक्न लाज मान्ने छैनौँ। जनताले अहिले हामीलाई दिएको विशाल बहुमतको इतिहास यो पनि फेरि गुमेको अवसर भनेर लेखियो भने हामी कलङ्कित हुनेछौँ। हामीलाई त्यो मन्जुर छैन। रासोपाका साथीहरूलाई म सम्झाउँछु, हामी यहाँ प्रश्न सोधेर आएका हौँ। अहिले बस्ने ठाउँ फेरि होला, तर आज पनि ती प्रश्नहरूप्रति हाम्रो नैतिक जिम्मेवारी उस्तै छ। अब साबित गर्नु छ कि हामीलाई केवल प्रश्न सोध्न मात्र आउँदैन, उत्तर दिन पनि आउँछ, समस्या देखाउन मात्र होइन, समाधान खोज्न पनि आउँछ। प्रतिपक्ष दलहरूलाई मेरो विनम्र आग्रह छ, हामीमाथि 24 घण्टा निगरानी गरिदिनु होला। शासनमा तपाईँहरूको लामो अनुभव छ, हाम्रा कमजोरी उजागर गरिदिनु होला, गल्ती देखाइदिनु होला। यदि हामीले बाटो बिरायौँ भने सच्याइदिनु होला। यदि हामी जनताबाट टाढा हुन खोज्यौँ भने हामीलाई जनताको आवाज सम्झाइदिनु होला। हामीबाट अहङ्कार नबढोस्, हामीमा कुनै अहङ्कार नछाओस्, हाम्रा निर्णयहरू एकतर्फ नहुन्। लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष प्रतिस्पर्धी मात्र होइनन्, एकअर्काका पूरक पनि हुन्। एकले काम गर्छ, अर्कोले निगरानी गर्छ, एकले योजना बनाउँछ, अर्कोले परख गर्छ। हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौँ, किनकि प्रतिपक्षको आवाज कमजोर बनाइयो र उपेक्षा गरियो भने लोकतन्त्र कमजोर हुनेछ। यो हामीले अस्ति भर्खरै देखिसकेका छौँ। यो संसद बहसको थलो हुनेछ, प्रतिशोधको होइन। हिजो आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुन नै संशोधन गरिएको छ र अध्यादेश समेत ल्याइएको छ। त्यस्ता गलत क्रियाकलाप यथाशीघ्र सच्याइने कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रतिपक्षमाथि अहंकार र प्रतिशोधको त्यो अध्याय अब दोहोरिने छैन। आस्थाका आधारमा फरक व्यवहार हुने छैन। अब अन्यायपूर्वक विधि नै मिचेर सुन्न मन लागेका कुरा नसुनौ भनेर कसैको माइक काटिने छैन। संसदीय समितिहरूमा संख्याकै बलमा प्रतिशोध र अत्याचार हुने छैन, तर सुशासनको वेग भने रोकिने छैन। न्याय पाउने पहिलो हक शहीदकी आमाको हो, त्यसलाई प्रतिशोध भन्न पाइने छैन। यो सरकार जेनजी विद्रोहको पनि सन्तान हो। हिजो संविधान र कानुनको आवरणमा नेता र पार्टीका सिफारिसबाट नियुक्ति लिएकाहरूले स्वैच्छिक रूपमा राजीनामा दिँदै विधिको पालना गर्नमा सहयोग गरिदिनु हुन म अपील गर्न चाहन्छु। सरकार नयाँ नीति, कानुन, मापदण्ड र मान्यताका आधारमा स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहन्छ। हिजो नियुक्ति लिएका सार्वजनिक सेवा र निकायका पदाधिकारीहरूले स्वेच्छाले मार्ग प्रशस्त गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। सभाध्यक्ष महोदय, छिमेकी राष्ट्र र मित्र राष्ट्रसँगका सम्बन्धलाई सडकमा लैजाने र सत्ता छाड्न परेपछि विदेशी चलखेल भन्ने गैर जिम्मेवार र सस्तो खेल अब हुने छैन। प्रतिपक्षलाई समेत साथमा लिएर हामी मित्रवत, सहकार्यपूर्ण र पारदर्शी परराष्ट्र नीति तय गर्नेछौँ। त्यो रणनीतिक र दीर्घकालीन सोचमा आधारित हुनेछ। व्यापार, लगानी, शिक्षा, पर्यटन र प्रविधि मैत्री हुनेछ। त्यसले पहिला राष्ट्रहित र त्यो सँगै अन्तर्राष्ट्रिय सम्बन्धमा विश्वास र स्थायित्व सुनिश्चित गर्नेछ। स्वदेशी र विदेशी लगानीकर्तालाई यही रोस्ट्रमबाट मेरो अपील छ, अब नेपाल लगानीका लागि पूर्ण सुरक्षित छ, किनकि राजनीतिक स्थिरता, कानुनी सुरक्षा र पारदर्शी प्रशासनको हामी ग्यारेन्टी गर्छौँ। प्राकृतिक स्रोत र युवा जनशक्तिको यो देशमा अभाव छैन। म गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अपील गर्छु, नेपालमा केही गरौँ, तपाईँ नेपालको आर्थिक विकासमा जोडिनुहोस्। हामी एक पटकको नेपाली सधैँको नेपालीको बाचा पूरा गरेरै छाड्छौँ। नेपालको विकाससँग तपाईँको पुँजी, सिप, अनुशासन र आत्मविश्वासलाई जोड्न जे गर्नुपर्छ हामी त्यही गर्छौँ, जसरी पनि गर्छौँ। तपाईँहरूको लगानी सुनिश्चित बनाउनेछौँ, तपाईँहरूको सम्मान सुनिश्चित गर्नेछौँ। देशभित्र म निजी क्षेत्रलाई पूर्ण आश्वस्त पार्न चाहन्छु, बिचौलिया र माफियाहरूले बिगारेको व्यावसायिक वातावरण हामीले सुधार गर्न सुरु गरिसकेका छौँ।
नीतिहरू अब बजारमा बेचिने छैनन्, निर्णयहरू कसैको दबावमा बन्ने छैनन्। व्यावसायिक क्षेत्रमा तपाईहरूले अनुभव गरेको असुरक्षा, अनिश्चितता र दबाव सधैँका लागि समाप्त हुनेछ। बिचौलिया र माफियागिरी अब रहने छैनन्। समान अवसर, पारदर्शिता, निष्पक्षता र व्यावसायिक स्वतन्त्रताको जिम्मा हामी लिन्छौँ, सरकारले लिन्छ। म एउटा प्रसङ्ग यहाँ प्रस्तुत गर्न चाहन्छु सभामुख महोदय। मेरा मित्र माननीय खगेन्द्र सुनुवार निर्वाचित भएर यहाँ आउनुभएको छ। चुनावी दौडका सिलसिलामा उहाँका विषयमा विवाद आउँदा थाहा छैन उहाँले गल्ती गर्नुभयो गर्नु भएन, तर उहाँले माफी माग्नुभयो। यति छिटै माफी माग्नुभयो, भन्नुभयो मबाट त्यस्तो गल्ती भए जस्तो मलाई लाग्दैन, तर गल्ती भएको रहेछ भनेर माफी माग्नुभयो। म आज यो सिङ्गो सदनबाट सिङ्गो देशलाई भन्न चाहन्छु, गल्ती गरेको हो कि होइन भन्दा अन्यल हुँदा खगेन्द्र सुनारले माफी मागे। खगेन्द्र सुनारहरूमाथि युगौँ युगसम्म गरिएको अन्यायको लागि हामीले माफी माग्यौँ। यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौँदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौँ। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु र यो माफीको मूल्य अब न्यायले गर्नेछ भन्ने कुरा पनि सुनिश्चित गर्न चाहन्छु। यो रोस्ट्रमबाट मैले आमा र दिदीबहिनीहरूलाई पनि केही भन्नु छ। यो देशमा तपाईँहरूले सबैभन्दा धेरै जिम्मेवारी बोकेर पनि सबैभन्दा कम अवसर पाउनुभयो। घर सम्हाल्नुभयो, परिवार बचाउनुभयो, समाज चलाउनुभयो, तर त्यसलाई काम मानिएन। महिलालाई अवसर अब अनुग्रह होइन, अधिकार हुनेछ। हामी सुनिश्चित गर्नेछौँ शिक्षा र रोजगारीमा बराबर पहुँच, राज्यका हरेक तहमा अर्थपूर्ण प्रतिनिधित्व, कर्मस्थल र समाजमा सुरक्षा र सम्मान, अनि महिला विरुद्धका हिंसामा शून्य सहनशीलता। कुनै छोरीले अब आफ्नो सपना सानो बनाउनु पर्ने छैन। अबको यात्रा केवल समानताको होइन, सशक्तिकरणको हुनेछ। सँगसँगै ज्येष्ठ नागरिकहरूको आर्थिक सुरक्षा, सामाजिक कल्याण र आत्मसम्मान पनि हाम्रो कर्तव्य हुनेछ। आजको संसदको जनादेशका वास्तविक रचयिता हुनुहुन्छ वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू। यो देशमा आजसम्म सधैँ तपाईहरूले पठाएको रेमिटेन्सको कुरा भयो, तर आज म पैसाको होइन, तपाईहरूले तिर्नुभएको व्यक्तिगत मूल्यको कुरा गर्छु। परिवारबाट अलगिनुभयो, आमा बुवाको साथ गुमाउनु भयो, कलिला छोराछोरीको बाल्यकाल गुमाउनु भयो, चाडपर्वको रमाइलो, परिवारको माया, आफ्नो गाउँघरको न्यानोपन गुमाउनु भयो। कतिले आमा बाबुको मृत्युमा काँध थाप्न पाउनु भएन, कतिले सन्तानको पहिलो पाइला देख्न पाउनु भएन। आज म यहीँबाट क्षमा याचनाका साथ स्वीकार गर्छु, यो देशले तपाईँहरूको त्यागको उचित सम्मान गरेन। अब तपाईँहरूको पीडा केवल कथा बन्ने छैन, नीति बन्नेछ, राज्यको प्राथमिकता बन्नेछ। बिचौलिया र श्रम माफिया अब कारवाहीका भागीदार हुनेछन्। अबको नीति तथा कार्यक्रम र बजेट तपाईँहरूको हुनेछ। खाडी क्षेत्रमा अब जाने हाम्रा राजदूतहरू बिचौलियासँगको डिनर टेबलमा होइन, श्रमिकका शिविरहरूमा भेटिनेछन्। मैले युवा साथीहरूलाई विशेष अपिल गर्नु छ, यो परिवर्तन पनि तपाईँहरूको हो, यो सरकार पनि तपाईँहरूको हो, यो संसद पनि तपाईँहरूको सङ्घर्ष, तपाईँहरूको आवाज र तपाईँहरूको विश्वासको परिणाम हो यो संसद। तपाईँहरूलाई दक्ष र आत्मनिर्भर बनाउन, रोजगारी र उद्यमशीलतासँग जोड्न, नवप्रवर्तन र नेतृत्वका अवसरहरू पैदा गर्न सरकार प्रतिबद्ध छ। माननीय सांसदज्यूहरू, जुनसुकै पार्टीबाट चुनिएर आए पनि हामी जनतालाई प्रतिनिधित्व गर्दछौँ। त्यसैले अब हाम्रो लक्ष्य एउटै हुनुपर्छ, देशको समृद्धि, जनताको जीवनमा सुधार र न्यायपूर्ण समाजको निर्माण। मलाई विश्वास छ यो सहकार्य, उत्तरदायित्व र परिवर्तनको प्रतीक हुनेछ। धन्यवाद।